टोपहरू पिस लाग्छ। आयो यतै। नडराउनु न।
यस्तो हल्ला हल्ला
नडराउनु है, नडराउनु।
म त डर लाग्यो नि त नि, यस्तो देख्दा मान्छेको साथ त जाँदैन।
ल म यसलाई आमा टोक्छ पो त यार,
सानो रहेन रहेछ, नडराउनु न।
कत्रो रिसाएको,
पक्रिनु हो
पुरा कामिरहेछ।
अनि भिडियो बनाउनलाई होला नि उता साथमा।
कतिचोटि हानिसक्यो
कस्तो रिसायो।
होइन। यो यस्तोमा डराइरहेछ कि, अनि यो पुरा आफ्नो सुरक्षा गर्नुलाई यसले डस्छ।
Oh my God, शिवाजीको माला
लाउनुहुन्छ शिवजीको माला?
भयो भगवान्, हामीले दर्शन गर्न पायौँ त्यही ठुलो कुरा, तपाईँले उद्धार गर्नुभयो त्यही ठुलो कुरा है।
यो दुलो छैन नि होइन?
ल
यो दुलो छैन नि,
छैन होला हौ, हेर्नु है।
घरभित्र थियो नि।
धामन
तामा
गोमनको भाइ रहेछ हौ।
एकछिन है पिसा, यहाँनिर भिडियो गर्न व्यस्त।
हेर्नु है गाई।
ल अहिले चाहिँ मोरङको उर्लाबारी 4 किसान चोकमा रात साँझको 7:25 गइसकेको छ। यहाँ चाहिँ किचनभित्र धामन सर्प, मुसे सर्प छ
बोरा ठिक पार्नु अरे हौ।
उही बोरा यहाँ छ त नि
भनेपछि देखिरहेछ।
सर्प, उयो सिलिन्डरको पछाडिपट्टि छ।
धामनै हो त?
अँ धामनै हो
कसले देखेको?
लु यो क्यामेरा त नदेखाउँदा हुन्थ्यो नि हौ भाइ, म त मरेँ
नानी। अन्त नि क्यामेरा त नदेखाउनु
किन नदेखाउनु, झन् देखाउनु।
लाजले
क्यामेरा नदेखाउनु क्या, हाम्रो त्यही सर्पको मात्रै खिच्नु।
सबको खिच्नुपर्छ नि, कसको घरमा आएको हो?
हो त्यो सिलिन्डरदेखि उतापट्टि छ।
यो भाइले यतिकै बस्ने खाएछु, मेरो बुढाले मार्छन् होला जिन्दगी भर कपाल हेर्दा फेरि।
ल ए दाइ पक्रिदिनु।
अघि हामी स्कुल जाँदा झन् यति लामो यहाँ बाटोमा।
देख्नुभयो?
अँ ठुलो रहेछ। बोरा रेडी गर्नु बोरा।
यहाँ छ बोरा। हामी त डरायो।
ओइ भाइ यता आइज न हौ नानी।
कहिले देखेको?
यो रोज
भन्नु झन् अघि जाँदा यत्रो सर्प देखेको हामीले यहाँ बाटोमा, यति लामो यत्रो।
त्यही हो क्या, त्यही हो।
कुन कलर छ भन्नु त?
ब्ल्याक व्हाइट व्हाइट छ।
गोल्डेन
ल यहाँ हेर्नु, सिलिन्डरको पछाडि
अँ अस्ति आएको थियो कि
अहिले
ऱ्याट स्नेक। यस्तो गर्मी छ कि आमा,
गर्मीले नै आएको होला नि, ऊ पनि यता शीतल खोज्नु
कताबाट पसेको, पुरै चोट लागेको रहेछ त।
झ्यालबाट बस्छ है क्या त्यसो भए त
त्यतैबाट आयो होला, अरू ठाउँ यता दुलोहरू छैन।
छैन, त्यता आउने ठाउँै।
झ्यालबाटै छिरेको होला, अरूतिर त अगाडि
यसलाई
ऊ त्यो भ्याएको त
अगाडिबाटै आउनु पर्यो।
खान आयो जस्तो छ।
यहाँ झ्यालबाट छिरेको हुनुपर्छ क्या।
यसको पुरा सास बढिरहेछ।
भ्याएको त खान आएछ नि।
ओइ चाहिँ हान्छ पो त।
केही हुँदैन।
बोरा रेडी छ?
यहाँ चाहिँ
खै म टच गरिदिन्छु।
ल म त्यतै निकालिदिन्छु है।
ओइ नाइ म त डर लाग्यो। बुढाहरूले हेर्छन् होला भिडियोमा। यता त ननिकाल्नु नि।
आमा टोक्छ पो त यार,
कत्रो रिसाएको।
पक्रिनु हो
पुरा कामिरहेछ।
अनि भिडियो बनाउनलाई होला नि उता साथमा।
कतिचोटि हानिसक्यो
कस्तो रिसायो।
होइन। यो यस्तोमा डराइरहेछ कि, अनि यो पुरा आफ्नो सुरक्षा गर्नुलाई यसले डस्छ।
Oh my God, म त डरले। यता त ननिकाल्नु नि फेरि।
पुरै रिसाउँछ यसले त, छुनै दिँदैन है क्या हो पुच्छार त, पुरा कमाइरहेछ।
माइला भाइ त्यहाँ छ है बोरा तपाईँको खुट्टामा।
बोरा त पक्रेपछि चाहिने हो।
छायालाई पनि हान्ने थाहा।
अन्त कस्तो
ओइ जिरे भाइ त्यो लट्ठी नदेखा न।
आमामा यस्तो पुच्छार हलाइरहेछ क्या डर।
भने एउटा भिडियो चाहिँ खिचौँ भने।
उता गयो।
छायालाई पनि हान्ने।
ओइ मलाई नै मुटु नै ढुकढुक भइरहेको छ।
आइज आइज
तपाईँले भाइ यहाँ बोरा छ है, उता दिनु न बोरा।
यहाँ क्यामेराम्यान भइरहेछु म।
होइन, बोरा यहीँ ल्याउने हो, बाहिर ल्याउने हो।
म त कहाँ
पक्रेपछि त बाहिर आउँछ।
तर यसले टोप पिस लाग्छ। आयो यतै। नडराउनु न।
यस्तो हल्ला नडराउनु है, नडराउनु।
म त डर लाग्यो नि त नि, यस्तो देख्दा मान्छेको साथ त जाँदैन। सानो रहेन रहेछ, नडराउनु न।
ल म यसलाई चाहिँ पुरा डराएर कराउँदैछ आवाज सुवा सुवा।
ए गाइज, हाम्रो घरमा यहाँ हेर्नु है कत्रो धामन सर्प। आमामा
सिधै हान्नुपर्छ यार, पुरै डराइराखेको छ। तपाईँहरूले कुट्नु भयो क्या हो?
कहाँ कुट्नु नि, छोएको पनि छैन हामीले त।
पुरा रिसाइरहेछ।
भगवान् भन्दै यहाँ पूजा गर्दै राखेको कति दिन भइसक्यो आएको।
बनायो लास्टै गनाउँछ कि यो सर्प फेरि।
मजाले खिच्नै पाएन मैले भइहाल्यो उता जान्दैन।
पेजमा हेर्नु, पेजमा।
लु बाहिर निस्क्नु।
तपाईँहरूको यो उयोमा बटारिएर।
आयो बाहिर ल। अब चाहिँ बाहिरै आयो। म चाहिँ निस्केँ।
म पनि साह्रै होला।
भर्खर हगेछ रहेछ।
म त श्वास गरेर कराएको।
अनि त्यसलाई बल परेन त त्यहाँ तान्दाखेरि। यहाँभित्र किचनमा
बनाएर मरौ यार।
भिडियो गर्नु है भनेको त।
त्यस्तो गनाउँछ।
भिडियो गरौँ भनेको डर।
साह्रै गराउँछ नि यो।
ल गाइस, सर्प पक्रिँदै हुनुहुन्छ है यहाँ हाम्रो भाइले। सानो मात्रै छैन हौ सर्प पनि।
उता भाइ उता।
आमामामामा,
बनाएको
धेरै दिन भयो क्या यो सर्प यताउता घुमेको। भगवान्, यहाँ भिडियो गर्नु परेन भनेर निकाल्नु भएको होला नि
ए यता।
बाटो यता हो।
अँ
तरिका गनाएर सक्यो।
ल भगवान् जानु है यसरी नै अरे उद्धार गरिदिनु भयो है भाइले सर्पलाई।
यहीँ छोडिदिनु क्या
नछोड्नु है यहाँ, यस्तो
कस्तो बनायो गनाएर बिजोग भयो क्या।
त कस्तो गनाउँदो रहेछ नि।
ल हेर्नु, तपाईँहरूको देउता हो यो, पूजा गर्दै
शिवजी घरभित्र पसेर शिवजीले यस्तो गर्नुभयो कि यो सर्पको उद्धार गरिदिनु भयो यहाँ भाइले आएर। गाई हेर्नु है हाम्रो घरमा आएको
गनाएर मऱ्यो।
साह्रै गनाउँदो रहेछ आमामामा।
शिवजीको माला, शिवजीको माला
त्यसले हगिरहेको छ क्या भर्खर। लाउनुहुन्छ शिवजीको माला?
भयो भगवान्, हामीले दर्शन गर्न पायौँ त्यही ठुलो कुरा।
यो दुलो छैन नि होइन?
तपाईँले उद्धार गर्नुभयो त्यही ठुलो कुरा है। ल
यो दुलो छैन नि।
छैन होला हौ, के छ हेर्नु है।
घरभित्र थियो नि।
धामन
तामा।
गोमनको भाइ रहेछ हौ।
उही एकछिन है पिछा यहाँनिर भिडियो गर्न व्यस्त।
हेर्नु है गाइजहरू, सर्प भन्ने कुरा कस्तो हुँदो रहेछ।
उही
कस्तो
साह्रै गनाउँदो रहेछ त हौ।
धेरै दिन भयो क्या यो सर्प वरिपरि यहाँ घुमेको घुमै गरेको।
बमिटै आउन आँटिसक्यो मलाई नि, कति गना पस्न हौ पस, तँलाई बचाउन आएको हो।
भिडियो खतरा गर्नु हो,
छिनै मारेको थियो।
ठुङ्दैन विष लाग्दैन अरे भनेर मात्रै हो। कस्तो छ है बोरा तल नि।
यो अविषालु सर्प हो, यसले ठुङ्गिहाल्यो भने विष चाहिँ लाग्दैन, तर अब यसो टिक्नसहरूको सुई चाहिँ हान्नुपर्छ, ब्याक्टेरियाहरू हुन्छ, यस्तो फोहोर चिज खाएको हुन्छ क्या गनाएर।
ए
फाइनल्ली बढियो।
यहाँ ए हालिहाल्नु ठिकै। सर्प हेर्नु न बाबा किचनमा आएर म अस्तिको त्यो ठुलो सर्प
एउटा डोरी दिनु त मलाई
नानी ज्यादा ल्याइदिए जान छिटो।
छिटो फास्ट, गनाएर यहाँ बिजोग भइसक्यो, बमिट आउन आँट्यो।
हजुर
भर्खर हगेछ क्या।
अँ किचनमा त आएर पसिराखेको रहेछ हौ, कति छिटो
यहाँ रहेछ यो डोरी।
भयो भयो नानी भयो, डोरी यहीँ छ।
ए डोरी। चाहिँ म अब छोडिदिँदैछु जङ्गलमा लिएर। लास्टै गनाएको छ, लु जाऊ मान्छे अब नानी त मतलब।